नेक्स्ट पार्ट त अब लभै लभ हो नि। अब एक्सन गराइहाल्यो होइन, अब केटीलाई लडाकु बनाएर ल्याउने पार्ट टूमा, अब केटीले हान्छ हाम्रो फिल्ममा होइन, ट्रेनिङ गर्ने होइन त।
हो नि, हो।
के दिव्याजी यस्तो
अघि तल दिव्याजीलाई प्रपोजल पनि आयो भन्नुभयो नि त, I love you भनेर प्रदीपजीले हो र भनेर पुरा निलो मुख लगाइरहनु।
कतिले बिहेको पनि बिहे गर्न पाए हुन्थ्यो भन्ने पनि आएको छ है, मैले सोद्धा पनि।
होइन त्यो
सिनेमामा बिहा गर्न पाए हुन्थ्यो।
होइन, उहाँसँग चाहिँ कतिले
ए अँ, त्यो त बहुत राम्रो कुरा हो नि।
ए हो र, त्यो त राम्रो कुरा हो त्यो त।
यति राम्रो हिरोइन लिएर पनि कसैले I love you भनेन, बिहे गर्न पाइएन भन्यो भने त।
ल कति राम्रो हिरोइन बिहे गर्न पाए हुन्थ्यो भन्ने पनि प्रतिक्रिया आएको छ कि।
त्यो त अब 5-6 वर्षपछि बिहे गर्ने बेला कुरा गरौँला।
प्रदीपजीलाई अघि चित्त दुखेको हो, दिव्याजीलाई चाहिँ प्रपोजल आयो भन्दा
होइन, म के सोचिरहेको थिएँ भने त्यो हामीले एउटा अनि आएर I love you भन्नु न भन्छ मलाई होइन, के हो अनि म चाहिँ के भइरहेछ भन्ने थाहा भएन। अहिले पनि उसलाई I love you भनेको चाहिँ त्यो साँच्चीकै भने हो कि त्यो क्लिप हेरेर चाहिँ भने हो भनेर म अलिकति कन्सियस भएँ क्या त्यो चिजमा।
ए हेर न डाँडे केटा साँच्चीकै I love you भने अब पब्लिकली।
होइन होइन, तपाईँले त्यो भन्नुहुन्छ कि भन्न सोचेर चाहिँ रियाक्ट गरेको भने।
के अरे दिव्याजीलाई त्यसरी बिहेको प्रस्ताव फ्यानबाट आइरहँदा तपाईँलाई चाहिँ कस्तो हुन्छ?
मलाई पनि आइरहेको हुन्छ। अब ए अघि पनि त्यो यो फेरि किस खाने ट्रेन्ड चलिरहेछ। अघि त्यहाँ तल पनि एउटाले म तपाईँलाई किस खान्छु किस खान्छु भन्नुभयो होइन।
प्रदीपजीसँग अब रोमान्टिकवाला मुभी गर्न चाहिँ मन छ कि छैन? पुरै फुल रोमान्स
फुल romance, that would be interesting maybe. अब फ्युचरमा होइन, अब हाम्रो अब नेक्स्ट फ्यु प्रोजेक्ट्स त अरू एक्टर्सहरूसँगै छ, तर मेबी होइन अब एउटा फुल अन रोमान्टिक स्क्रिप्ट आयो भने पक्कै पनि गरिन्छ।
देखेको थिएँ मुभीमा चाहिँ अनमोल, प्रदीप र समीरलाई सँगै लिएर आउँछु पनि भन्नुभएको रहेछ। त्यो चाहिँ पिताम्बर 2 नै त होइन?
त्यो न्युज आएको छ
त्यस्तो आइरहेको थियो, कृषा चौलागाईले अनमोल, प्रदीप र समीर भट्टलाई सँगै लिएर आउने।
यो उहाँले दिए प्रेसर हो मलाई।
त्यो मैले सोद्धाखेरि त्यही कुरा कसैले न्युज बनाइदिएको रहेछ।
तिनजनालाई एउटै पर्दामा तिनटैको डिफ्रेन्ट डिफ्रेन्ट मोटिभ भएको कस्तो हुन्छ होला भन्ने कुरा हो हाम्रो होइन। फ्युचरमा
प्रेसर चाहिँ के हुन्छ भने योभन्दा माथि अब के त भन्ने कुरा चाहिँ हुँदो रहेछ क्या। अब धनञ्जयलाई चाहिँ कसरी बिर्साउने भन्ने कुरा हुन्छ नि त अबको सिनेमामा। सो माइट बी डाइरेक्टर साहबले केही त सोच्नुभयो होला। सिभिल महलमा अँगालेर मलाई केही पनि थाहा छैन, मलाई तपाईँ चाहियो दुईमा चाहियो चाहियो चाहियो, यसरी मैले नै फिल्म बनाउँदैछु यहाँ टाइप। अनि मैले ऊ हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, उहाँलाई कुरा गर्नु भने।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
अब फिल्ममा चाहिँ अलि धेरै दर्शकहरूले चाहिँ अब अलिकति प्रदीप र दिव्याजीको लभ स्टोरी पनि अलिक कम भयो भनिरहनु भएको छ। हुन त अब एक्सन फिल्म कथा अर्कै छ होइन, के भन्नुहुन्छ अब नेक्स्ट पार्टमा हामीले दुईजनाको लभ स्टोरी कतिको देख्न पाउँछौँ के छ?
नेक्स्ट पार्ट त अब लभै लभ हो नि। अब एक्सन गराइहाल्यो होइन, अब केटीलाई लडाकु बनाएर ल्याउने पार्ट टूमा, अब केटीले हान्छ हाम्रो फिल्ममा होइन, ट्रेनिङ गर्ने होइन त।
हो नि, हो।
के दिव्याजी यस्तो किन आयो, एक्सन गर्नुपर्छ भन्ने कुरा आयो यताबाट।
अब कृषा दिदीले भनेपछि गर्नु परिहाल्यो नि होइन अब।
अब छिट्टै ट्रेनिङमा हालिदिने हो उसलाई।
हजुर।
अघि तल दिव्याजीलाई प्रपोजल पनि आयो भन्नुभयो नि त, I love you भनेर प्रदीपजीले हो र भनेर पुरा निलो मुख लगाइरहनु।
कतिले बिहेको पनि बिहे गर्न पाए हुन्थ्यो भन्ने पनि आएको छ है, मैले सोद्धा पनि।
होइन
सिनेमामा बिहा गर्न पाए हुन्थ्यो।
होइन, उहाँसँग चाहिँ कतिले
ए अँ, त्यो त बहुत राम्रो कुरा हो नि।
ए हो र, त्यो त राम्रो कुरा हो त्यो त।
यति राम्रो हिरोइन लिएर पनि कसैले I love you भनेन, बिहे गर्न पाइएन भन्यो भने त।
ल कति राम्रो हिरोइन बिहे गर्न पाए हुन्थ्यो भन्ने पनि प्रतिक्रिया आएको छ कि।
त्यो त अब 5-6 वर्षपछि बिहे गर्ने बेला कुरा गरौँला।
फ्यानसँगै गर्नुहुने क्या आर्टिस्टहरूसँग?
अब डिपेन्ड्स, अब को त्यति बेला को मनपर्छ होइन, सबै कुरा डिपेन्ड्स।
प्रदीपजीलाई अघि चित्त दुखेको हो, दिव्याजीलाई चाहिँ प्रपोजल आयो भन्दा
होइन, म के सोचिरहेको थिएँ भने त्यो हामीले एउटा के अरे त्यो ड्रामा गरेको थियो नि ड्याडीको क्या, के अरे त्यो I love you भन्नु के भएको थाहा छ, त्यो एपिसोड एयर भएछ लगभग आधी घन्टा जति अगाडि एयर भएछ। अनि कसैले हेरेर आउनु भएको छैन, अनि आएर I love you भन्नु न भन्छ मलाई होइन, के हो अनि म चाहिँ के भइरहेछ भन्नु त्यो फेरि अलिअलि एज भएको मान्छे भनौँ होइन, जस्तै 35 अराउन्ड होइन, मिड थर्टिजको एकजना 40 अराउन्डकै हुनुहुन्थ्यो है।
40 अराउन्ड।
हामी दुईजना थियौँ होइन, ऊ दिव्या थिएन, हामी दुईजना थियौँ। अनि I love you भन्नु न भन्छ, के भने होला भने त्यसपछि चाहिँ I love you भने मैले होइन, त्यसपछि होइन होइन त्यो डायलगको भन्नु न भन्छ। मैले फिल्मभरि I love you भनेकै छैन।
हामी दुईजना कन्सियस भयो हामीले के प्रदीपले फिल्ममा कहाँ I love you भनेको छ।
मैले फिल्ममा त I love you भनेकै छैन होइन, अनि कन्फ्युज भयो। अनि त्यसपछि बल्ल पछि थाहा भयो भने अहिले पनि उसलाई I love you भनेको चाहिँ त्यो साँच्चीकै भने हो कि त्यो क्लिप हेरेर चाहिँ भने हो भनेर म अलिकति कन्सियस भएँ क्या त्यो चिजमा।
ए हेर न डाँडे केटा साँच्चीकै I love you भने अब पब्लिकली।
होइन होइन, तपाईँले त्यो भन्नुहुन्छ कि भन्न सोचेर चाहिँ रियाक्ट गरेको भने।
त्यो सिन रिक्रिएट गरौँ न फेरि पनि, अहिले पनि प्लिज दिव्याजी बिचमा गएर।
Oh my God.
होइन होइन, त्यो धेरै मिल्ने गइसक्यो, त्यसमै ठिक छ।
त्यो नगर, त्यो अर्काले खाइसक्यो त्यो, अब नगर। त्यो आजको सिनेमाको माहौलको कुरा 2 मिनट गरौँ, क्या जोर आउला जस्तो।
ओके, यही कुरा अब जोडिहाल्छु थोरै होइन, रमाइलो पनि। के अरे दिव्याजीलाई त्यसरी बिहेको प्रस्ताव फ्यानबाट आइरहँदा तपाईँलाई चाहिँ कस्तो हुन्छ?
मलाई पनि आइरहेको हुन्छ अब त्यही हिसाबले।
तपाईँ त केटाले नै I love भनिरहेको छ, के
ए अघि पनि त्यो यो फेरि किस खाने ट्रेन्ड चलिरहेछ। अघि त्यहाँ तल पनि एउटाले म तपाईँलाई किस खान्छु किस खान्छु भन्नुभयो होइन। त्यो अस्ति त एउटा नयाँ आएको थियो, अनि त्यसपछि अब हुन्छ पनि भने होइन, तर यो खै नयाँ आइरहेछ फेरि अहिले, अब किसवाला चिज नयाँ आइरहेछ अहिले।
अस्ति भाइरल भएन होला, अस्तिको भाइरल भएन होला।
त्यो भाइरल भयो अनि सबैले त्यो
नायिकाज्यूलाई त त्यस्तो आएको छैन,
आएको छैन, म त गाडीमै थिएँ, मलाई त त्यस्तो आएन धन्नले।
नायिकालाई जोगाउनु होला प्रदीपजी, फेरि उहाँलाई आउन।
होइन यस्तो हुन्छ, त्यो हामीलाई सोच्दाखेरि चाहिँ एकदम रिस्की जस्तो लाग्छ होइन, तर यो कुनै पनि आवेगमा आएको क्राउड होइन नि त, उहाँहरूले त हामीलाई एकदम प्रोटेक्ट गर्नुहुन्छ, सिरियसली भनेको मैले होइन। अनि हाम्रो अडियन्सले चाहिँ कस्तो भने प्रोटेक्टेडै हुन्छ है त्यस्तो। अब सायद अब उहाँहरूले जाँदाखेरि अलिकति डर लाग्यो, तर मलाई डर लाग्दैन होइन। दिदीहरूले नजाऊ नजाऊ भन्दै हुन्थ्यो, तर केही पनि हुँदैन केही पनि हुँदैन भनेर गएको।
हामी लास्टमा के भन्यौँ थाहा छ, अनुप र प्रमोदभित्र छिरिसकेपछि प्रदीप खोइ त भने होइन, प्रदीप भेटेन। अनि मैले अनुपलाई ढुक्क भएर के भने, दिव्या जहाँ भए पनि ज्यान जोगाएर आउँछ प्रदीपले, ढुक्क भए हुन्छ।
त्यस्तो समस्या हुँदैन खास, एकदमै सेफली गर्नु छ होइन। त्यो उठाउँदाखेरि पनि सेफली उ गरेर हुन्छ। अहिलेसम्म त्यस्तो अब किनभने यत्रो फिल्म हेरेर आउनुभएको छ होइन, उहाँहरूले त कति माया गरेर आउनुभएको हो नि त, त्यही भएर त्यो त्यस्तो रिस्की त्यस्तो डर लाग्ने केही पनि होइन। त्यही भएर त्यो बिहेको प्रस्ताव अब यहाँ जिउ ज्यान दिने भिडभाडमा यस्तो बच्चा बोकेर आइराख्नु भएको छ, आफू आफ्नो ज्यानभन्दा नि बढी माया गर्ने अब बच्चालाई लिएर आइरहनु भएको छ भनेपछि त त्योभन्दा बढी त बिहेको प्रस्ताव त सामान्य भयो नि होइन।
दिव्याजीलाई मेरो प्रश्न, अब अहिले यति धेरै चर्चा कमाइरहनु भएको छ होइन, अडियन्ससँग डिरेक्टली इन्टरेक्ट भइरहेछ तपाईँको, अडियन्सले रुचाइरहनु पनि भएको छ, चर्चा पाउन चाहिँ सजिलो छ पनि भनिन्छ फेरि होइन, तर त्यसलाई दिएको बनाइरहन चाहिँ निकै च्यालेन्जिङ हुन्छ कि। सो कतिको हुन्छ नि काँधमा भारी भयो जस्तो कस्तो महसुस गरिरहनु भएको छ यो चर्चा बरकरार राख्नलाई?
I feel like त्यस्तो प्रेसर राख्यो भने झन् गाह्रो हुन्छ होइन। त्यही भएर म चाहिँ अब आफ्नो साइडबाट निरन्तर मेहनत गर्नेछु, सो that अब अडियन्सले त्यो मेहनत देखेपछि आफै नै एप्रिसिएट गरेर सपोर्ट गरिराख्नुहुन्छ। त्यही नै छ मेरो साइडबाट चाहिँ।
प्रदीपजीसँग अब रोमान्टिकवाला मुभी गर्न चाहिँ मन छ कि छैन? पुरै full romance.
Full romance, that would be interesting maybe अब फ्युचरमा होइन। अब हाम्रो अब नेक्स्ट फ्यु प्रोजेक्ट्स त अरू एक्टर्सहरूसँगै छ, तर मेबी होइन अब एउटा फुल अन रोमान्टिक स्क्रिप्ट आयो भने पक्कै पनि गरिन्छ।
अब पिताम्बरमा के भन्छ, एन्टागोनिस्टहरूलाई लिनुपर्ने बदला लिइसक्यो प्रदीपले। अब पार्ट टूमा चाहिँ लभ सब अलिकति बिल्डअप गरेर बिहा स्यातिर कन्क्लुजनमा जानु होला।
दिदीको मैले कतै न्युज देखेको थिएँ, मुभीमा चाहिँ अनमोल, प्रदीप र समीरलाई सँगै लिएर आउँछु पनि भन्नुभएको रहेछ, त्यो चाहिँ पिताम्बर 2 नै त होइन?
त्यो न्युज आएको छ
त्यस्तो आइरहेको थियो, कृषा चौलागाईले अनमोल, प्रदीप र समीर भट्टलाई सँगै लिएर आउने।
यो उहाँले दिया प्रेसर हो मलाई।
त्यो उहाँले सोद्धाखेरि त्यही कुरा कसैले न्युज बनाइदिएको रहेछ।
यो उहाँले सोधा होइन, मलाई काम गर्न मन छ भनेको मैले। मलाई तिनैजनामा डिफ्रेन्ट डिफ्रेन्ट एकदम पोटेन्सियल भएको आर्टिस्ट होइन, अनि म सिनेमा बनाउँदा अलिकति लार्जर देन लाइफ बनाउन मन लाग्ने, तिनजनालाई एउटै पर्दामा तिनटैको डिफ्रेन्ट डिफ्रेन्ट मोटिभ भएको कस्तो हुन्छ होला भन्ने कुरा हो हाम्रो होइन। फ्युचरमा यस पिताम्बर टूको त अहिले केही पनि डिसाइड भएको छैन के के गरिन्छ भनेर। सो यसको प्रिक्वेल र सिक्वेल कन्टिन्यू लानुपर्छ। मलाई दर्शकले मार्नुहुन्छ पार्ट टू आएन भने होइन। सो हामीले वर्कआउट गर्दैछौँ, तर केही पनि डिसाइडेड कुरा होइन, इन्ट्रेस्टको कुरा हो त्यो।
My questions for Dhananjay Singh Rajput. Dhananjay Singh राजपुतको पनि उत्तिकै चर्चा भइरहेछ कि अहिले, अघि हामी बाहिर पनि देख्यौँ होइन, पुरै दर्शकहरूले हात साथ सायद अलिअलि चोटपटक पनि लाग्यो कि भन्ने लागिरहेको थियो, एकदमै तानतुन गरेर यो क्रेज भइरहेछ होइन। सो तपाईँको फिल्मी करियरमा चाहिँ यो चलचित्रले एक स्टेप माथि पुर्याइदिएको चाहिँ महसुस गर्नुभएको छ कि नै?
डेफिनेटली त्यसको लागि त म सधैँ भने नि मेरो डिरेक्टरलाई धन्यवाद नै भन्छु होइन, जुन क्यारेक्टरको लागि मलाई उहाँहरूले सोच्नुभयो र म माथि ट्रस्ट गर्नुभयो होइन। इभन पुरु दाई अनि टिम, मेरो को एक्टरहरू होइन, सबैजनाले जसरी मलाई साथ दिनुभयो होइन, डेफिनेटली यसले चाहिँ एउटा प्रमोद अग्रवालको अर्को एउटा रूप चाहिँ हेर्न पाउनुभयो उहाँहरूले होइन। अनि जति पनि हामी हल भिजिट गरेको छौँ उहाँहरूले जसरी कुरा गर्नुहुन्छ धनञ्जयको कुराहरू, धनञ्जय सिंह राजपुत कमेन्टहरूदेखि लिएर होइन, सो मजा लागिरहेको छ मलाई होइन। तर मलाई चाहिँ त्यही हो, प्रेसर चाहिँ के हुन्छ भने योभन्दा माथि अब के त भन्ने कुरा चाहिँ हुँदो रहेछ क्या। अब धनञ्जयलाई चाहिँ कसरी बिर्साउने भन्ने कुरा हुन्छ नि त अबको सिनेमामा। सो माइट बी डाइरेक्टर साहबले केही त सोच्नुभयो होला। अनि अर्को कुरा म डाइरेक्टर साहबलाई यहीँ भनिदिन्छु, उहाँहरूले पार्ट टूमा तपाईँ चाहिन्छ नै भन्नुभएको छ, सो प्लिज ध्यान दिनु होला। दर्शकले धनञ्जय सिंह राजपुत चाहियो चाहियो चाहियो
दर्शकहरूले भन्नुभएको छ सेकेन्ड पार्टमा धनञ्जय चाहियो भनेर।
चाहियो भनेर भन्नुभएको छ। इभन म के भन्छ अरे कतिपय अब हाम्रो फिमेल दर्शकहरू होइन आएर मलाई त्यो के अरे सिभिल मलमा अँगालेर मलाई के पनि थाहा छैन, मलाई तपाईँ चाहियो दुईमा चाहियो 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 यसरी मैले नै फिल्म बनाउँदैछु यहाँ टाइप। अनि मैले ऊ हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ उहाँलाई कुरा गर्नुहोस् भनेर सो त्यो माया पाइरहेको छु, I'm so happy. अनि डेफिनेटली यो मासले हेर्दाखेरि सायद थाहा छैन योभन्दा अगाडिको सिनेमाहरू यो मासले देख्नु भएको थियो कि थिएन मेरो सिनेमा होइन, तर यसरी यो मासले हेरिसक्दाखेरि मलाई लाग्छ इभन मेकरहरू जसले सायद प्रमोद अग्रहरीको कामहरू हेर्न पाउनु भएको थिएन होला या उहाँहरूलाई ट्रस्ट थिएन होला, सायद उहाँहरूलाई पनि एकचोटि आफूलाई सोच्ने बाध्य चाहिँ हुन्छ होला प्रमोद अग्रहरीसित काम गर्ने हो कि भनेर।
My last question है, त्यो एक्सन गरिरहँदाखेरिको त्यो फाइट त रियलै हुन्छ नि त होइन, अनि त्यो साँच्चीकैमा पनि कतिचोटि लागिरहेको हुन्छ कि इन्टेन्सनल्ली नगरे पनि होइन, त्यो गर्दाखेरि
खोलेर देखा, खोलेर देखा, खोलेर देखा।
चाहिँ एकअर्कासँग त्यो साँच्चीकै लाग्दाखेरिको मोमेन्टमा चाहिँ रिस उठ्छ कि उठ्दैन, साँच्चीकै हान्यो यार हानिदिउँ कि क्या हो टाइपको?
त्यो घाँटी निचार्ने सर्टमा होइन, अनि दाइलाई मैले किक गर्ने सर्टहरूमा लागिरहेको छ होइन, अलिक घिसार्ने सर्टमा दाइको पुरै लुगा च्यातेर छाला खुलेर
मैले त उसलाई सोधेँ पनि, भाइ यतिसम्मको ठिक छ? अँ दाइ यति ठिक छ, ल ल ठिक छ। अनि तिमी हान्ने हान हान जति सक्छौ हान।
हो।
ऊ त ब्ल्याङ ब्लुङ यहाँ काटेछ यस्तो काटेछ पुरै। तर त्यो के हो भने, सरी मैले बोलिहालेँ उसको क्वेसनमा होइन, एकअर्काको सपोर्ट त्यही नै हो क्या मलाई लाग्छ होइन, एक्टरहरूलाई गर्ने सपोर्ट नै त्यही हो होइन, किनभने दुवैजना टक्करको भएन भने त फेरि दर्शकले हेर्ने चाहिँ के होइन। अनि त्यो बेला
त्यो मलाई सबभन्दा बढी अलिकति डर लागेको चाहिँ त्यो दाइलाई कपाल समातेर उठाउनु पर्ने अनि भित्तामा हान्ने सर्ट थियो क्या होइन, यसरी भित्तामा टाउको ठोक्दा ठोक्दा त्यहाँको त्यो सेफ्टी झरेर होइन त्यो।
झऱ्यो। अँ
अनि अब मैले रोक्दैछु दाइ आफ्नो, खास त जेनरली आर्टिस्ट आफ्नै फोर्समा जाने हो नि त, मैले त साँच्चीकै हान्ने होइन होइन, उहाँ साँच्चीकै जानुभयो क्या, लाग्यो नि त्यो बेला होइन त्यो निधारमा,
अनि
म पनि एउटा
अनि कस्तो नराम्रो।
मैले त फ्रिली उसलाई छोडिदिएको, तिमी जे गर्न सक् गर मलाई भनेर ब्ल्याङ ब्ल्याङ हानिरहेको छ टाउको होइन।
एक्सपिरियन्स,
तर
म पनि एउटा एक्सपिरियन्स सुन्नु चाहिँ एक्सनको मैले बिर्सिरहेको रहेछु कि। प्रमोदको सिन थियो होइन, अनि हाम्रो सिनेमा नहेरेकोलाई खल्लो हुन्छ, म नाम भन्दिनँ, हाम्रो एउटा एक्टर्सलाई उसले घाँटी थिच्नुपर्ने छ नि, हेरेकोलाई थाहा छ होइन। त्यो सिन धेरै टेक भयो, अनि म रिसाएर ओइ प्रमोद यहाँ गर यसरी समात, हामी त त नै भन्छौँ होइन कम्फर्टेबल हिसाबले। मलाई रिहर्सलमा देखा भने मलाई लिटरली 3-4 दिनसम्म त्यो घाँटी दुखेर होइन यसरी समात्यो यसले। अनि जुन नायिकाले गर्नुभएको छ नेकको थेरापी गर्नु परेको थियो कि,
5 दिन उहाँ थेरापीमा जानु।
नेकको थेरापी यो बिर्सिरहेको थियौँ हामीले कुरा गर्न, आज तपाईँहरूले सम्झाउनु होइन।
मैले अनि त्यही धनञ्जयको अत्याचारको बदला लिएको।
म त डिरेक्टर मान्छे भोलिपल्ट यतिको अररो भइरहेको
सरी त्यो एक्टरलाई म सरी पनि भन्छु, तर इन्टेन्सनली केही पनि होइन यो होइन, इन्टेन्सनली केही होइन।
रियल लाइफमा बदला लिनुहोस् न अब।
त्यस्तो होइन नि त, यस्तो हुन्छ त्यो। अनि कस्तो हुन्छ त्यो जान जानी गरेको र नगरेको थाहा भइहाल्छ नि होइन, कसैले एकदम फुल पावरमा हानेर हुन्छ, तर हामी त्यस्तो फुल पावरमा त हान्दैन नि त, किकको कन्ट्रोल हुन्छ, पन्चको कन्ट्रोल हुन्छ, एक्सिडेन्टली लाग्ने मात्रै हो होइन। त्यसमा त जसले पनि कन्सिडर गर्छ, मैले पनि कति खाएको हुन्छु, त्यो मेरो फलिङहरू सबै नेचुरल हो, कतै किल्ला घोपिरहेको हुन्छ, कतै केले कोतारिरहेको हुन्छ। मेरो त्यो वायरमा पुल गर्दाखेरि म यस्तो सगत दाइसँगको फाइटमा म यस्तो ब्याक जाँदाखेरि मेरो ढाडमा ल्यान्डिङ हुनु पनि घाँटीमा ल्यान्डिङ भयो। अहिले पनि मेरो सर्टेन टर्न गर्दाखेरि यहाँ दुख्छ, it's been like 7-8 month भइसक्यो होइन, त्यो एउटा पर्टिकुलर स्पेसमा दुख्छ। प्रेमी थ्रीको बेलामा खुट्टा मर्केको अहिले पनि कहिले कहिले क्र्याक हुन्छ त्यस्तो। We are definitely prone to accidents, किनभने प्रपर सेफ्टी भएर काम, फेरि त्यो जोस पनि हुन्छ नि त होइन। अनि त्यो फिल्ममा जुन त्यो एनर्जी देखिएको छ त्यो देखिएन भनेदेखि त मजा पनि आएन फेरि होइन।
सकिएको नि, सकिएको
कति बेलामा त जस्तै यसरी हान्न बेलामा त यति ग्याप राखेको हुन्छ साँच्चीको, अब 1 इन्च तलमाथि हुँदाखेरि रातिको सुटिङ छ होइन, बिहान 5 बजीसम्म निन्द्राले पुरा भइरहेको बेलामा फाइट खेल्न परिरहेको छ होइन।
गइगयो।
सो यस्तो चिजहरू तर किन चित्त दुखाइ हुँदैन भनेदेखि त्यो जानी जानी गरेको होइन नि त,
अनि बेस्ट गर्नलाई त हो नि, एकअर्कालाई सपोर्ट गर्ने, त्यो एनर्जी, त्यो फिल दर्शकलाई, हामीले सेटमा जे फिल गर्छौँ त्यही इमोसन त ड्राइभ हुने हो नि त दर्शकहरूमा पनि होइन। सो त्यही नै हो मलाई लाग्छ।
है।
प्रमोद सरले त अझ रियल गन पनि युज गर्नुभएको थियो कि, डर लाग्यो कि लागेन प्रदीपजीलाई चाहिँ?
गनले त के त्यस्तो त खासै केही,
होइन साँच्चीकै बन्दुकको गोली स्वाट लाग्यो भने त सक्यो।
मैले त्यो गोली
गोली कहाँ भराइ हुन्छ त,
ए ओके गन मात्रै।
त्यो गोली मैले पहिल्यै
बुलेट हान्यो भने त मरिहाल्यो नि।
लुकाइदिइसकेको थिएँ मैले।
सबै लुकाइसकेको थियो।
ओके, अन्तिममा होइन अब व्यापारको कुरा जोडिहालौँ लास्टमा। 3 दिनको व्यापार के छ, अब आज चौथो दिनसम्म कति हुन्छ यो केही अनुमान?
हामी धेरै ब्याक गयो क्या।
यो अघि हामीले नि कुरा गरेका थियौँ है, सिरियसली मैले हिसाब किताब हेर्न पाएको छैन, हामी बिहान बेलुकै हिँडा हिँडाइ छौँ नि त।
कति कति
अनि सायद भोलि चाहिँ मेलै आउँछ होला होइन, आजको जोडेर भोलि आउँछ होला मेल, कि आज र भोलिको आउला मलाई ठ्याक्कै हिसाबै थाहा छैन, किनभने मेल जाँदा प्रड्युसरकोमा जान्छ, म हिँडा हिँडाइ छु, म त यो फिल्ममा निर्देशक हो नि त।
कति जति भएको छ अनुमानित हिजोसम्म चाहिँ?
सो त्यही भएर पहिला पहिला चाहिँ ठ्याक्कै मेरोमा मेल आउँथ्यो, मलाई थाहा पनि हुन्थ्यो। I guess रोहितले पनि मेल आएको छैन होला कि, दुई दुई दिनको पठाइदिन्छु है दिदी भन्दै थियो, आएको छैन होला।
ओके, हस्, thank you so much तपाईँहरूलाई।
अब त्यो रिलिजको दिनदेखि प्रड्युसर देखिएको छैन भने चाहिँ पैसा गन्नेरै नभ्याएरै होला अब पक्का पनि, नत्र त फुर्सद हुन्थ्यो। उहाँहरूलाई फुर्सद छैन भने चाहिँ पक्कै राम्रै कमाइरहेछ। ल thank you.
कति करोड कट्यो भन्ने कुरो हो लास्टमा।
हिरोइनको बोली हो
हिरोइनले 5 करोड।
5 पुग्यो हिरोइन।
खै अब।
मलाई के थाहा, म त एक्टर हो।
ल
ठिक छ, जति पाइरहेछौँ हामीलाई ग्रसमा हिसाब गर्दा 100 करोड बराबरको माया पाइरहेछौँ, त्यो नै ठुलो कुरा हो।
यो भिडले त आज त अरबौँको गरिसक्यो नि। बस त्यही हो।
बाँकी प्रड्युसरहरूले 100% थाहा छ आफ्नो लगानी उठाइकन नाफामा जानुहुन्छ, तपाईँहरूलाई पनि विश्वास छ नि होइन यो कुरामा। सो त्यो भएपछि we are very happy कि यत्रो माया पाउनु हामी सबैको लागि सबभन्दा ठुलो उपलब्धि हो र हाम्रो करियरको सुरुवात पनि अबको सुरुवात पनि यही मायाले गर्छ नि त। अर्को दिन रेस्पोन्सिबिलिटी बढाउने, अझ राम्रो सिनेमा पाउने या गर्ने पनि यही दर्शकको मायाले देखाउने हो नि त। सो हामी अलरेडी रिच भइसक्यौँ है दर्शकको मायाले, रिच।
हो नि।
Okay, thank you so much.
ल है त, thank you so much, happy new year सबैजनालाई,
Thank you.
Happy new year, happy.
happy.